स्वागत छ यहाँहरूलाई इजी सोल्युसन युट्युब च्यानलमा। आज चाहिँ हामी बीबीएस सेकेन्ड इयरको ओबिएन एचआरएम बुकको एचआरएम पार्टबाट अर्थात् युनिट 8बाट चाहिँ छलफल गर्न गइरहेको छौँ र यो सिलेबस अनुसार इक्जाममा सोधिने प्रश्नहरूलाई चाहिँ हामीले आज हल गर्नेछौँ। र सुरुमा हामीले के हो त एचआरएम भनेको, ह्युमन रिसोर्सेस म्यानेजमेन्ट अर्थात् मानव संसाधन व्यवस्थापन भनेको के हो त भन्दाखेरि सङ्गठनको साझा लक्ष्य हासिल गर्नका लागि मानव संसाधनको प्रभावकारी उपयोग गर्नेसँग सम्बन्धित सम्पूर्ण क्रियाकलापलाई मानव संसाधन व्यवस्थापन अर्थात् एचआरएम भनिन्छ। के रहेछ? सङ्गठनको साझा लक्ष्य हासिल गर्नका लागि मानव संसाधनको प्रभावकारी उपयोग गर्नेसँग सम्बन्धित सम्पूर्ण क्रियाकलापलाई चाहिँ मानव संसाधन व्यवस्थापन भनिने रहेछ। यस अन्तर्गत मानव संसाधनको प्राप्ति, विकास, उपभोग र उपयोग र सम्भार सम्बन्धी कार्यहरू पर्दछन्। मानव संसाधनको उचित व्यवस्थापनले मात्र सङ्गठनात्मक प्रभावकारिता हासिल गर्न सक्दछ। जब एउटा सङ्गठनमा मानव संसाधनको उचित व्यवस्थापन हुन्छ तब मात्र सङ्गठनात्मक प्रभावकारिता हासिल गर्न सकिन्छ भन्ने कुरालाई यहाँले प्रश्न पार्यो। र यति लेखिसकेपछि हामीले कन्सेप्ट यति लेख्यौँ भने हामीले मार्क पाउँछौँ। र त्यसै गरी अब फिचर्स के हो त, विशेषताहरू, एचआरएमको विशेषताहरू चाहिँ के के छन् त भन्दाखेरि मानव व्यवस्थापन अर्थात् मानवमुखी पनि भन्छ है। अनि त्यहाँबाट अर्को छ व्यवस्थापकीय कार्य, अर्को छ निरन्तर प्रक्रिया, अर्को छ गतिशील प्रक्रिया, सर्वव्यापी कार्य र रणनीतिक कार्य छ। अब यसलाई मैले छोटोमा मात्र भनिदिन्छु है। मानवमुखी भनेको चाहिँ एउटा सङ्गठनमा कार्यरत कर्मचारीहरूको पनि हितको लागि काम गर्नु पर्यो होइन, उनीलाई विभिन्न सेवा सुविधाहरू, पदहरूको अनि उन्नति गरिदिने, पदोन्नति गरिदिने होइन, उनीहरूको अलिकति प्रमोसन गरिदिने अनि विभिन्न सेवा सुविधाहरू फेसिलिटीयुक्त बनाउनुपर्छ भन्ने कुरालाई फोकस गर्छ। अर्को व्यवस्थापकीय कार्य, त्यो व्यवस्थापकमा भएको कार्यहरूलाई यसले फोकस गरेको छ। अर्को निरन्तर प्रक्रिया भनेको चाहिँ एउटा व्यवसाय सञ्चालन गरिसकेपछि निरन्तर तरिकाले सञ्चालन गर्नुपर्छ भन्ने कुरालाई यसले प्रश्न पारेको छ। र एउटा सङ्गठन स्थापना गरिसकेपछि एक महिना मात्र सङ्गठन म चलाउँछु भनेर भएन कि त्यो निरन्तर चलिलानुपर्छ सयौँ वर्षसम्म भन्ने कुरालाई यसले देखाएको छ। अर्को गतिशील प्रक्रिया भनेको चाहिँ वातावरण अनुकूल परिवर्तन हुन सिक्नु पर्यो भन्ने कुरालाई प्रश्न पार्छ। जस्तै एउटा कुनै पनि व्यापार, एउटा सानो व्यापारको उदाहरण लिएँ मैले। व्यापार एउटा कुनै लुगा पसलले व्यापार गरेको छ भने जाडो महिनामा ज्याकेट र गर्मी महिनामा इनरहरू, सानो एउटा सेन्डुहरूको व्यवस्थापन गर्नुपऱ्यो, समयअनुसार परिवर्तित हुनुपऱ्यो, वातावरण अनुसार परिवर्तित हुनुपऱ्यो भनेर यसले प्रश्न पार्छ। अर्को सर्वव्यापी कार्य भनेको चाहिँ सङ्गठनमा लागू हुने नियम नीतिहरू चाहिँ सबै ठाउँ सबै सङ्गठनहरूमा एउटै लागू हुन्छ भन्ने कुरा हो। र अर्को रणनीतिक कार्य भनेको चाहिँ एउटा सङ्गठनमा आवश्यक परेको बेलामा नीति नियमहरू चाहिँ तुरुन्तै निर्माण गर्न सकियोस्, त्यो चाहिँ रणनीतिक कार्य भयो। अब objectives of human resources management अर्थात् मानव संसाधनको उद्देश्यहरू चाहिँ के के रहेछन् त भन्दाखेरि सङ्गठनात्मक उद्देश्य, सामाजिक उद्देश्य, कार्यगत उद्देश्य, व्यक्तिगत उद्देश्य र लक्ष्य समन्वय। अब सङ्गठनात्मक उद्देश्य भनेको एउटा सङ्गठनको उद्देश्य के हुन्छ त भन्दाखेरि एउटा सङ्गठनको उद्देश्य भनेको त सङ्गठनमा होइन, सङ्गठनको लक्ष्य भनेको त नाफा आर्जन गर्नु हो नि त होइन। त्यहाँनिर भएका कर्मचारीहरूलाई सन्तुष्टि बनाएर त्यसबाट चाहिँ उनीहरूबाट काम बढीभन्दा बढी काममा उनीहरूलाई सन्तुष्टि बनाएर त्यसबाट उनीहरूले नाफा आर्जन गर्ने हो नि त। सङ्गठनको उद्देश्य भनेको चाहिँ नाफा आर्जन गर्नु, त्यो उद्देश्य चाहिँ पुरा हुनुपर्छ भन्ने कुरा हो। अर्को सामाजिक उद्देश्य, सामाजिक उद्देश्य भनेको चाहिँ अब एउटा सामाजिक कार्यलाई पनि, सामाजिक कुरालाई पनि ध्यान दिएर मात्र उद्देश्य आफ्नो पुरा गर्नुपर्छ भन्ने कुरा हो। अर्को कार्यगत उद्देश्य भनेको काम गर्दै जाँदाखेरि चाहिँ काम कसरी गर्ने होइन, कुन तरिकाले गर्ने होइन, योजनाबद्ध तरिकाले गर्ने हो कि भन्ने कुराको एउटा ढाँचा तयार पार्नु हो। अर्को व्यक्तिगत उद्देश्य भनेको चाहिँ कुनै पनि सङ्गठनमा कर्मचारी कार्यरत छ भने उसको पनि व्यक्तिगत उद्देश्य पनि हुन्छ नि त होइन। उनले विभिन्न सेवा सुविधा पाउनुहुन्छ होला होइन, त्यसबाट लाभ प्राप्त गर्नु छ होला होइन, विभिन्न सेवा सुविधा भयो, तलब भत्ता भयो, अनि त्यहाँबाट अर्को भनेको प्रमोसनको कुरा हुन्छ होला, त्यो कुरालाई पनि ध्यान दिनुपर्छ भन्ने कुरा हो। अर्को लक्ष्य समन्वय, लक्ष्य भनेको त लक्ष्य समन्वय भनेको त एउटा व्यवस्थापनको एउटा व्यवसायको एउटा सङ्गठनको लक्ष्य भनेको त त्यही हो, नाफा आर्जन गर्ने, त्यहाँनिर अनि ग्राहकहरूलाई, क्लाइन्टहरूलाई चाहिँ वस्तु तथा सेवाहरू प्रदान गर्ने, यस्तै कुराहरूलाई चाहिँ यहाँनिर जोडेको छ। अर्को फङ्सन्स अफ एचआरएम होइन, मानव संसाधन व्यवस्थापनका अङ्गहरू चाहिँ के के हुन् त भन्दाखेरि मानव संसाधनको प्राप्ति, मानव संसाधनको विकास, मानव संसाधनको उपयोग र मानव संसाधनको सम्भार रहेका छन्। र मानव संसाधनको प्राप्ति भनेको चाहिँ एउटा व्यवस्थापन, एउटा सङ्गठनमा, एउटा व्यवसायमा, सङ्गठनमा चाहिँ कस्तो कस्तो व्यक्तिहरूको आवश्यक पर्दछ त, रिक्वायर्ड कस्तो कस्तो व्यक्तिहरूलाई गर्नु पर्दछ त भन्ने कुरालाई चाहिँ यसले फोकस गरेको छ होइन। र अर्को त्यसो भए अर्को छ मानव संसाधनको विकास होइन। हायर गरिसकेको व्यक्तिलाई, एउटा सङ्गठनमा ल्याइसकेको व्यक्तिलाई चाहिँ उनलाई चाहिँ विभिन्न तालिमहरू दिएर त्यो सम्बन्धी, जस्तै कुनै काम गर्नु छ भने त्यो सम्बन्धी तालिमहरू दिएर चाहिँ उसलाई पोख्त बनाउने भनेको चाहिँ मानव संसाधनको विकास हो। मानव संसाधनको उपयोग भनेको चाहिँ अब मानव संसाधनको उपयोग भनेको चाहिँ विकासको ट्रेनिङहरू दिइसकेर चाहिँ उनलाई पोख्त बनाइसकेपछि चाहिँ उसलाई उसकै फिल्डमा काम लगाउने र त्यसबाट चाहिँ वस्तु तथा सेवा उत्पादन गर्ने भयो। र मानव संसाधनको सम्भार भनेको चाहिँ उपयोग गरिसकेपछि उसले वस्तु तथा सेवा उत्पादन गरिसकेपछि त्यसबाट रिजल्ट कस्तो आउँछ त होइन, वस्तु सेवा गर्ने व्यक्तिहरू ग्राहकहरूसँग, क्लाइन्टहरूसँग वस्तुहरू पुगिसकेपछि चाहिँ त्यसबाट फिडब्याक कस्तो आउँछ भन्ने कुरा चाहिँ मानव संसाधनको सम्भारमा पर्छ। त्यसै गरी अर्को छ सिस्टम अफ एचआरएम। एचआरएमको के अरे मानव संसाधन व्यवस्थापनको चाहिँ प्रणालीहरू चाहिँ के छन् त, सिस्टमहरू भन्दाखेरि एउटा छ इनपुट, अर्को छ प्रोसेसिङ, अर्को हामीले हेर्न सक्छौँ यहाँनिर प्रोसेस, अर्को छ आउटपुट र अर्को छ फिडब्याक र अर्को छ इन्भाइरोमेन्ट इफेक्ट्स है। जस्तै अब हामीले चाहिँ यहाँनिर रहेको छ सिस्टम अफ एचआरएममा चाहिँ पहिलोमा छ निवेश, नेपालीमा भन्नुपर्दा निवेश छ, इङ्ग्लिसमा इनपुट है। अब त्यहाँनिर चाहिँ एउटा सिस्टम वाइज चल्दाखेरि, एउटा सङ्गठनमा सिस्टम वाइज चल्दाखेरि चाहिँ सुरुमा चाहिँ के गर्नु पर्यो त भन्दाखेरि त्यहाँनिर भएका कर्मचारीहरूलाई चाहिँ हायर गर्नुपर्ने भयो, कर्मचारीहरूलाई चाहिँ ल्याउनु पर्ने भयो। अब त्यहाँनिर चाहिँ के हुन्छ त भन्दाखेरि सिस्टम वाइज चल्दाखेरि चाहिँ कर्मचारीको सिप र यो इनपुटभित्र है, निवेशभित्र कर्मचारीको सिप र अनुभव, कर्मचारीको सिप कति छ, अनुभव कति छ होइन, उसँग त्योप्रति नलेज कतिको छ भन्ने कुरालाई यहाँनिर दर्शाउन खोजेको छ। त्यसै गरी अर्को सङ्गठनको नीति र उद्देश्य, सङ्गठनको नीति, सङ्गठनले बनाउने नीति नियमहरू र सङ्गठनको उद्देश्य के छ होइन, त्यो कुरालाई यसले निहालेको छ। अर्को वातावरण तथा समाज, वातावरणीय प्रभाव कतिको छ, वातावरणलाई पनि निहालेर, समाजहरूलाई पनि निहालेर, समाजलाई पनि असर नपर्ने तरिकाले र वातावरणीय प्रभाव पनि नपर्ने तरिकाले चाहिँ के गर्नु पर्यो भन्दाखेरि सङ्गठनहरू सञ्चालनमा ल्याउनु पर्यो भन्ने कुरालाई यसलाई जोड दिएको छ। र अब त्यसै गरी छ प्रोसेस। प्रोसेसमा चाहिँ के छ त भन्दाखेरि प्रोसेस भनेको नेपालीमा प्रक्रिया, त्यहाँनिर चाहिँ प्राप्ति, विकास, उपभोग र सम्भार। यसको मैले उतातिर व्याख्या गरिसकेको छु, प्राप्ति के हो, विकास के हो, उपभोग के हो र सम्भार के हो भनेर, सम्भार के हो भनेर। त्यसै गरी प्रतिफल, इनपुट के अरे सरी आउटपुट, प्रतिफलमा चाहिँ के, अर्को छ परिवर्तन तत्पर र उत्पादन, यहाँ व्याख्यामा आउँछ, यति तल म व्याख्या गरिदिन्छु है। अर्को छ पृष्ठपोषण, त्यसबाट फिडब्याक कस्तो आउँछ त होइन, हामीले वस्तु तथा सेवाहरू उत्पादन गरिसकेपछि चाहिँ के अरे ग्राहकहरूबाट चाहिँ कस्तो खालको फिडब्याक आउँछ त होइन, राम्रो छ कि गुणस्तरीय वस्तु उत्पादन भएको छ कि छैन भनेर फिडब्याक आउँछ, त्यो नै हो फिडब्याक के अरे पृष्ठपोषण भनेको चाहिँ। अर्को छ वातावरणीय प्रभाव, आन्तरिक वातावरण र अर्को बाह्य वातावरण भयो है। त्यसै गरी अब आउटकम्स अफ एचआरएम, के अरे ह्युमन रिसोर्सेस म्यानेजमेन्टको आउटकमहरू अर्थात् मानव संसाधन व्यवस्थापनका प्रतिफलहरू के हो त यो भनेको चाहिँ भन्दाखेरि प्रभावकारी मानव संसाधन व्यवस्थापनबाट सङ्गठनलाई प्राप्त हुने निम्न उपलब्धिहरूलाई मानव संसाधनको प्रतिफल भनिन्छ। यो आउटकम्सको अलिकति कन्सेप्ट लेख्नु पऱ्यो भने यति लेखिदिँदा पुग्छ। अब कार्यजीवनको गुणस्तरता अघि त्यहाँ माथि आएको थियो, यहाँनिर मैले थोरै व्याख्या गरिदिन्छु है। अब कार्यजीवनको गुणस्तरता भनेको चाहिँ कर्मचारीहरूको आवश्यकता र भलाइलाई संयोजन गरी उत्पादकत्व बढाउने कार्य हो। यो कार्यले कर्मचारीलाई बढी शक्तिशाली बनाई उनीहरूको मनोबल उच्च राख्न मद्दत गर्दछ है।
यति भयो भने चाहिँ त बुझिहाल्यो, यहाँनिर खासै केही भन्नुपर्ने छैन। कार्यजीवन गुणस्तरता भनेको एउटा कर्मचारी, सङ्गठनमा कार्यरत कर्मचारीको आवश्यकता के हो, उसको भलाइको लागि आवश्यकता र भलाइलाई चाहिँ संयोजन गरी उत्पादकत्व बढाउने कार्य भयो। यो कार्यले कर्मचारी होइन, काम जाँदाखेरि चाहिँ त्यो काम पनि मनोबल उच्च भयो कार्य गुणस्तरता। र कार्यजीवन गुणस्तरता पनि स्वायत्तता, मान्यता, संयमितता, प्रगति र विकास र पुरस्कार रहेको छ। र त्यसै गरी अर्को 2 नम्बरमा उत्पादकत्व। उत्पादकत्व भनेको त हामीलाई यो व्याख्या गर्नु पर्दैन। उत्पादकत्व भनेको वस्तु तथा सेवा उसको लागतभन्दा पनि कम लागतमा धेरै वस्तुहरू उत्पादन गर्नु भनेकै उत्पादकत्व। त्यही पनि मैले सर एकचोटि भनिदिन्छु है। उत्पादकत्व भनेको वस्तु तथा सेवा उत्पादन गर्दा लाग्ने लागतको तुलनामा बढी उपज हुनु हो। थोरै वा कम सामग्रीबाट बढी वस्तु उत्पादन गर्न सकेमा उत्पादकत्व वृद्धि भएको मानिन्छ। सङ्गठनले सदैव उत्पादकत्व वृद्धि गर्ने कोसिस गर्नुपर्दछ। यति लेख्यो भने उत्पादकत्वको भइहाल्यो। अब यो भित्र पनि के के पर्छन् भन्ने कुरा चाहिँ यहाँनिर छ है। पुँजीको लगानी, नवप्रवर्तन, सिकाइ र उत्प्रेरणा पर्छ त्यो भित्र पनि। र अर्को छ परिवर्तनका लागि तत्पर, होइन? परिवर्तनका लागि तत्पर भनेको त हामीलाई थाहा नै छ, होइन? परिवर्तनका लागि तत्पर भनेको चाहिँ समयअनुसार परिवर्तन हुनु पर्यो भन्ने कुरा हो। सङ्गठन पनि समयअनुसार परिवर्तन हुनुपर्छ। कुन सिजनमा कुन उसमा चाहिँ कस्तो वस्तुहरू आवश्यक पर्छ, कस्तो वस्तुहरू चाहिँ ग्राहकले खोजेका छन्, त्यो वस्तुहरू चाहिँ ग्राहक सामु पुर्याउन सक्नु भनेको चाहिँ परिवर्तनका लागि तत्पर भयो। अर्को छ च्यालेन्ज अफ एचआरएम। एचआरएम के चुनौतीहरू के छन् त? चुनौतीहरू विश्वव्यापीकरण, श्रम शक्तिमा विविधता, प्राविधिक विकास, कर्मचारी सशक्तिकरण, कानुन वितरण, कार्य प्रकृतिमा परिवर्तन, ज्ञान व्यवस्थापन, परिवर्तन व्यवस्थापन र आंशिक जनशक्ति। यति छ है चुनौतीहरू। अब यति गरेपछि चाहिँ हाम्रो एचआरएम मानव संसाधन व्यवस्थापन सकियो। अब हामी जान्छौँ मानव संसाधन योजना अर्थात् ह्युमन रिसोर्सेस प्लानिङ HRP। अब के हो त ह्युमन रिसोर्सेस प्लानिङ अर्थात् मानव संसाधन योजना भनेको भन्दाखेरि चाहिँ मानव संसाधनको माग र आपूर्ति पूर्वानुमान गरी सही व्यक्तिलाई सही ठाउँमा राख्ने प्रक्रियालाई मानव संसाधनको योजना भनिन्छ, मानव संसाधन योजना भनिन्छ है। अर्को छ, अब यसलाई अर्को भाषामा भन्नुपर्दा चाहिँ, अर्को शब्दमा भन्नुपर्दा मानव संसाधन योजना सङ्गठनको अल्पकालीन एवं दीर्घकालीन उद्देश्यहरू पुरा गर्न वर्तमान तथा भविष्यका लागि कर्मचारी आवश्यकताको विश्लेषण गर्ने प्रक्रिया हो। के रहेछ? मानव संसाधन योजना भनेको चाहिँ एउटा के रहेछ त भन्दाखेरि माग र आपूर्तिको पूर्वानुमान गरी सही व्यक्तिलाई सही ठाउँमा राख्ने प्रक्रियालाई मानव संसाधन योजना भनिन्छ भनेर थोरै कन्सेप्ट बुझियो भने सकिहालिन्छ। अब त्यसै गरी हामी एचआरपीको चाहिँ फिचर्सहरू अब के के छन् त भन्दाखेरि भविष्यमुखी हुने एचआरपी भनेको चाहिँ ह्युमन रिसोर्सेस प्लानिङका विशेषताहरू, मानव संसाधन योजनाका विशेषताहरू चाहिँ के के रहेछन् भन्दाखेरि भविष्यमुखी हुनु पर्यो। अब मानव संसाधन योजना भनेको त भविष्यमुखी भइहाल्यो, हामीले बुझेका छौँ होइन। भविष्यको खाका तयार पार्ने त हो नि योजना भनेको, भविष्यमुखी भएर काम गर्नु पर्यो भन्ने कुरा हो। अर्को निरन्तर र गतिशील प्रक्रिया त मैले माथि नै भनिसकेको छु। अनि लक्ष्य निर्देशित भनेको एउटा सङ्गठनको लक्ष्य के हो त्यसमा चाहिँ फोकस, त्यसमा चाहिँ निर्देशित भएर लाग्नु पर्यो, गोल ओरिएन्टेड भएर कि एकदमै फोकस गरेर। उत्पादन भनेको उत्पादन बढाउनु भयो, संस्थागत योजनाको अंश भइहाल्यो। अनि मित भनेको मित अलिक कम हुनु पर्यो होइन, कम लागतमा धेरै वस्तु उत्पादन गर्न सक्नु पर्यो भन्ने कुरालाई भयो। अर्को समयावधि छ। समयावधि भनेको त एउटा निश्चित समयावधिभित्र चाहिँ यति वस्तुहरू उत्पादन गरेर यति चाहिँ सेल्स गर्नुपर्छ भन्ने कुरासँग सम्बन्धित भयो है। अब के गरी छ हामीसँग के हो त प्रोसेस चाहिँ हामीले सिरियल वाइजै लेख्नुपर्छ है, तलमाथि गर्न मिल्दैन। प्रोसेस भनेको प्रक्रिया चाहिँ कसरी सुरु भएर कसरी अन्त्य हुन्छ भन्ने कुरा हो। त्यसलाई चाहिँ हामीले जस्तै यो बुँदा नम्बर 1 को 2 लेखेर 2 को चाहिँ 1 लेख्यो भने यो मिस्टेक हुन्छ। यसलाई चाहिँ प्रोसेस भनेको चाहिँ एकदमै सिरियल्ली जानुपर्ने हुन्छ है। के छ त प्रोसेसहरू, प्रक्रियाहरू के के छन् त एचआरपीका? 1 नम्बरमा छ सङ्गठनको लक्ष्य पहिचान। सङ्गठनको लक्ष्य चाहिँ के हो त्यो पहिचान गर्नु पर्यो क्या। मानव संसाधन योजना प्रक्रियामा सर्वप्रथम व्यवस्थापकले सङ्गठनको लक्ष्य र उद्देश्य प्रष्ट रूपमा पहिचान गर्नुपर्छ क्या। त्यहाँको व्यवस्थापकले चाहिँ, एउटा संस्था व्यवस्थापकले चाहिँ त्यसको के हो, उद्देश्य के हो, त्यो चाहिँ प्रष्ट रूपमा पहिचान गर्नुपर्छ भन्ने कुरा। अर्को 2 नम्बरमा छ वर्तमान मानव संसाधनको मूल्याङ्कन भनेको चाहिँ मानव संसाधन योजना प्रक्रियामा सङ्गठनमा काम भएको छ वा छैन, कर्मचारी उपस्थित छ वा छैनन् भनी कार्यरत सम्पूर्ण कर्मचारीको विस्तृत विवरण तयार गरिन्छ है। योजना अनुसार काम भएको छ कि छैन, कर्मचारी उपस्थित भएको छन् कि छैनन् भनेर त्यहाँनिर भएका कार्यरत सबै कर्मचारीहरूको चाहिँ विस्तृत विवरण तयार पार्नु भनेको चाहिँ वर्तमान मानव संसाधनको मूल्याङ्कन भयो। त्यसै गरी छ 3 नम्बरमा छ मागको पूर्वानुमान है। मानव संसाधन योजना प्रणाली प्रक्रियाको तेस्रो चरणमा भविष्यका लागि आवश्यक मानव संसाधनको लागि माग पूर्वानुमान गरिन्छ हैन। त्यहाँनिर आवश्यक भविष्यमा आवश्यक पर्ने मानव संसाधनको चाहिँ के गर्नुपर्ने हुने रहेछ, पूर्वानुमान गर्नुपर्ने हुन्छ, मागको पूर्वानुमान गर्नुपर्ने हुने रहेछ। अर्को छ आपूर्तिको पूर्वानुमान। मानव संसाधन माग पूर्वानुमान गरिसकेपछि चौथो चरणमा आएर मानव संसाधनको आपूर्ति पूर्वानुमान गरिन्छ हैन। यति लेख्दा पनि भयो, छोटो पछि धेरै समय पनि हुँदैन। त्यसै गरी छ माग आपूर्ति पूर्वानुमान बीच तुलना गर्ने हैन, माग र आपूर्ति तुलना गर्ने भइहाल्यो। मानव संसाधन यो प्रक्रिया माग पूर्वानुमान र आपूर्ति पूर्वानुमान गरिसकेपछि यिनीहरूबीच तुलना गरिन्छ भनेर लेख्दा भइहाल्यो। अर्को छ 6 नम्बर कार्ययोजना। कार्ययोजना भनेको माग र आपूर्ति बीच तुलना कायम गर्नका लागि कार्ययोजना तर्जुमा गर्नुपर्दछ। त्यसै गरी 7 नम्बरमा छ मूल्याङ्कन तथा नियन्त्रण। अब मूल्याङ्कन तथा नियन्त्रण भनेको चाहिँ के हो त भन्दाखेरि सबै यो पहिचानहरू हामीले के अरे प्रोसेसहरू यहाँनिर प्रस्ट्याइसकेपछि चाहिँ तिनीहरूको मूल्याङ्कन गर्नु पर्यो नि त। मानव संसाधन योजना प्रक्रियामा अन्तिम चरणमा सम्पूर्ण चरणहरूको मूल्याङ्कन गर्नुपर्दछ। यो सबै चरणहरूको चाहिँ यसले मूल्याङ्कन गर्ने भयो। यो 1 देखि 6 सम्मको 7 नम्बरको बुँदाले चाहिँ मूल्याङ्कन गर्ने भयो भन्ने कुरा हो। यसको परिमाणको आधारमा गर्नु, यति लेखै भइहाल्यो। अब त्यसै गरी इम्पोर्टेन्स छ है, लास्ट अब सकिन लाग्यो। Importance of HRP, human resources प्लानिङको importance अर्थात् मानव संसाधन योजनाको के भयो यो चाहिँ महत्त्वहरू के छन् त भन्दा बुँदा नम्बर 1 मा छ मानव संसाधनको प्राप्ति, 2 मा छ मानव संसाधनको विकास, 3 मा छ अनिश्चितता न्यूनीकरण, 4 मा छ मानव संसाधन उपयोग, त्यसै कार्य, त्यसै गरी 6 मा छ परिवर्तन सामना, 7 मा छ प्रभावकारी उत्प्रेरणा र 8 मा छ रणनीतिक योजनाको कार्यान्वयन रहेको छ। त्यसै गरी यसको व्याख्या गर्नुपर्दा चाहिँ मानव संसाधन प्राप्ति उतै व्याख्या होइन, एउटा सङ्गठनमा त्यहाँनिर कर्मचारीहरू आवश्यकता पर्दाखेरि चाहिँ उनीहरूलाई त्यहाँनिर उ गर्नुपर्छ होइन, भर्ना गर्नुपर्छ भन्ने कुरा हो। त्यसै गरी मानव संसाधनको विकास भनेको चाहिँ भर्ना गरेका कर्मचारीहरूलाई चाहिँ उनीहरूलाई विभिन्न प्रकारका तालिमहरू होइन, शैक्षिक तालिमदेखि लिएर खालका तालिमहरूलाई पोख्त बनाउनु हो। त्यसै गरी अनिश्चितता न्यूनीकरण, एउटा सङ्गठनमा भएका समस्याहरूको चाहिँ न्यूनीकरण गर्नुभयो। मानव संसाधनको उपयोग भने उपभोग भनेको पनि त्यही हो। को विभिन्न उसलाई के अरे कर्मचारी ल्याइसकेपछि उनलाई विभिन्न तालिमहरू दिइन्छ, तालिम दिइसकेपछि उसबाट वस्तु तथा सेवाहरू उत्पादन गर्न सक्नु भनेको चाहिँ उ भयो। त्यसै गरी अर्को छ कार्य सन्तुष्टि। कार्य सन्तुष्टि भनेको चाहिँ एउटा सङ्गठनमा कार्यरत कर्मचारीहरू पनि कामप्रति सन्तुष्टि हुनुपर्छ भन्ने कुरा हो। त्यसै गरी परिवर्तन सामना गर्न पनि सक्नुपर्छ। त्यहाँनिर भएका कर्मचारीहरूले देखि लिएर सङ्गठनको एउटा व्यवस्थापकले पनि परिवर्तन सामना सक्नुपर्दछ भन्ने कुरा हो। अर्को प्रभावकारी उत्प्रेरणा, त्यहाँनिर एउटा सङ्गठनमा कार्यरत कर्मचारीलाई विभिन्न प्रकारका उत्प्रेरणाहरू दिएर उसलाई काम गर्नको लागि एकदमै जागृत गराउनु भनेको चाहिँ त्यो प्रभावकारी उत्प्रेरणा हो। अर्को रणनीतिक योजनाको कार्यान्वयन गर्ने। रणनीतिक योजना भनेको चाहिँ एउटा छोटो होइन, छोटो समयमा चाहिँ एउटा नीति बनाउन सक्नु र त्यसलाई कार्यान्वयन गर्न सक्नु भन्ने कुरा हो। र यतिसम्म भिडियो हेरेर साथ भएकोमा यहाँहरूलाई धेरै धन्यवाद र अरू चाहिएमा गर्नुहोला है, च्याप्टर 9, 10 लिएर अरू अरू गर्नुहोला।